हरे कृष्ण। 1. भगवान श्रीकृष्णको अवतरण। एकपटक सारा संसार राक्षस जस्ता राजाहरूका अनावश्यक सैनिक शक्तिको भारबाट आक्रान्त थियो। त्यस समयमा सम्पूर्ण विश्व नै त्रस्त थियो। पृथ्वीकी अधिष्ठात्री देवी भूमि राक्षसी राजाहरूका कारणले गर्दा उत्पन्न आफ्ना वेदनाहरू सुनाउन ब्रह्माजी कहाँ गइन्। गाईको रूप धारण गरेकी भूमि आँखाभरि आँसु लिएर ब्रह्माजी समक्ष उपस्थित भइन्। निराश भएकी भूमि आफूप्रति ब्रह्माजीको करुणा जगाउने उद्देश्यले रोइरहिन्। उनले रुँदै पृथ्वीको सङ्कटपूर्ण अवस्थाको वर्णन गरिन्। पृथ्वीको यो दयनीय अवस्थाको वर्णन सुनेर ब्रह्माजी अत्यन्त दुखी हुनुभयो र तुरुन्त भगवान विष्णुको निवास स्थान क्षीरसागरतर्फ प्रस्थान गर्नुभयो। ब्रह्माजीसँग शिवजीले नेतृत्व गर्नुभएका देवताहरू पनि हिँडे। भूमि पनि तिनैका पछि लागिन्। क्षीरसागरको तीरमा पुगेर ब्रह्माजीले भगवान विष्णुको वन्दना गर्न थाल्नुभयो। भगवान विष्णुले पहिला पनि वराहको दिव्य रूपमा अवतीर्ण भएर पृथ्वीको रक्षा गर्नुभएको थियो। वैदिक मन्त्रहरूमा पुरुषसूक्त नामक एउटा विशिष्ट मन्त्र छ। सामान्यतया देवताहरू यही पुरुषसूक्तको उच्चारण गरेर भगवान विष्णुलाई अभिवादन गर्छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै लोकमा केही उपद्रव भयो भने त्यस लोकका अधिष्ठाता देवताले त्यस ब्रह्माण्डका स्वामी ब्रह्माजीसँग बिन्ती गर्न सक्छन् र ब्रह्माजी पनि आफ्ना समस्याहरू लिएर भगवान विष्णुका समीप जान सक्नुहुन्छ, आफ्नै ठाउँबाट प्रत्यक्ष दर्शन गरेर होइन। क्षीरसागरकै किनारामा पुगेर ब्रह्माजीले उहाँको प्रार्थना गर्नुहुन्छ। यस ब्रह्माण्डभित्र एउटा श्वेतद्वीप भन्ने लोक छ। त्यस लोकमा एउटा क्षीरसागर दुधको समुद्र छ। यस लोकमा नुनिलो समुद्र भए जस्तै अन्य लोकहरूमा पनि विभिन्न प्रकारका सागरहरू रहेको कुरा वैदिक साहित्यबाट ज्ञात हुन्छ। कहीँ दुधको सागर छ, कहीँ तेलको समुद्र छ र कहीँ मदिराको सागर छ। यस्तै अरू प्रकारका सागरहरू पनि छन्। पुरुषसूक्त क्षीरोदकशायी विष्णुलाई खुसी पार्न देवताहरूले गर्ने श्रेष्ठ प्रार्थना हो। दुधको सागरमा सुत्ने हुनाले भगवान विष्णुको एउटा रूपलाई क्षीरोदकशायी पनि भनिन्छ। उहाँ साक्षात् भगवानको रूप हुनुहुन्छ र उहाँबाट यस ब्रह्माण्डमा सबै अवतारहरू प्रकट हुन्छन्। देवताहरूले पुरुषसूक्तद्वारा भगवानको प्रार्थना गरिसके पनि उहाँबाट कुनै स्पष्ट उत्तर आएन। त्यसपछि ब्रह्माजी स्वयं ध्यानमा बस्नुभयो अनि मात्र ब्रह्माजीलाई भगवान विष्णुको सन्देश प्राप्त भयो। उक्त सन्देश ब्रह्माजीले देवताहरूलाई भन्नुभयो। वैदिक ज्ञान प्राप्त गर्ने तरिका पनि यही हो। सर्वप्रथम भगवान विष्णुले ब्रह्माजीको हृदयमा वैदिक ज्ञान स्फुरित गराउनुभयो। यो कुरा श्रीमद् भागवतको सुरुमै भनिएको छ। तेने ब्रह्म हृदय आदि कवय, अर्थात् वेदको दिव्य ज्ञान हृदयको माध्यमबाट ब्रह्माजीले पाउनुभयो। यहाँ पनि त्यसै गरी ब्रह्माजीले मात्र भगवान विष्णुद्वारा प्रेषित सन्देश बुझ्न सक्नुभयो अनि उक्त सन्देश तुरुन्त कार्यान्वयन गर्नका लागि देवताहरूका प्रसारित गरियो। सन्देश यस्तो थियो, भगवान छिट्टै नै आफ्ना परम शक्तिहरूसहित पृथ्वीमा प्रकट हुनुहुनेछ र जबसम्म उहाँ यस पृथ्वीमा रहेर आफ्नो उद्देश्य अनुसार राक्षसको नाश गर्नुहुनेछ तबसम्म देवताहरू पनि उहाँका सहयोगी भएर यहीँ रहिरहनु पर्नेछ। अत देवताहरू तुरुन्त यदुवंशमा गएर जन्म लिउन्। भगवान पनि यथासमय त्यहाँ प्रकट हुनुहुनेछ। स्वयं भगवान श्रीकृष्ण वसुदेवका छोराको रूपमा प्रकट हुनुभयो। उहाँको कार्यमा सहयोग पुर्याउने उद्देश्यले देवताहरू आफ्ना पत्नीहरूसहित संसारका विभिन्न पवित्र परिवारमा उहाँभन्दा पहिले प्रकट हुनुभयो। यहाँ उपयुक्त शब्द तत्प्रियार्थमम प्रयोग भएको छ, जसको अर्थ भगवानको प्रसन्नताका लागि देवताहरू यस पृथ्वीमा प्रकट हुनुपर्छ भन्ने हुन्छ। अर्को शब्दमा भन्दा भगवानलाई प्रसन्न पार्न मात्र बाँच्ने कुनै पनि जीव देवता हो। यस पृथ्वीमा भगवानको अवतार हुनुभन्दा अगाडि भगवानकै पूर्ण अंश अनन्त जो आफ्नो लाखौं फनाहरूले ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, उहाँ पनि प्रकट हुनुहुनेछ भन्ने सूचना देवताहरूलाई दियो। सम्पूर्ण सांसारिक जीवात्माहरूलाई मोहित बनाउने भगवान विष्णुकी बहिरङ्गा शक्ति माया पनि भगवानको कार्यमा सहायता गर्नका लागि प्रकट हुनुहुनेछ भन्ने कुराको जानकारी पनि उनीहरूलाई गराइयो। यसरी भूमि लगायत सम्पूर्ण देवताहरूलाई मधुर वचनले सान्त्वना दिँदै र सम्झाउँदै प्रजापतिहरूका पिता अर्थात् संसारभरिका प्राणीहरूका पूर्वज ब्रह्माजी आफ्नो सर्वोच्च निवास स्थान ब्रह्मलोकतिर प्रस्थान हुनुभयो। यदुवंशका नेता राजा सुरसेन मथुरा राज्यमा मथुरा जिल्लामा राज्य गर्थे र त्यसलाई उनको नाम अनुसार सुरसेन जिल्ला पनि भनिन्छ। राजा सुरसेनले शासन गरेका कारणले गर्दा मथुरा सम्पूर्ण यदुवंशी राजाहरूको राजधानी बनेको थियो। मथुरा राजधानी बन्नुको अर्को कारण पनि छ। त्यो के हो भने जसरी भगवान श्रीकृष्ण द्वारकामा रहनुहुन्छ त्यसै गरी मथुरामा पनि उहाँ आन्तरिक रूपले निवास गर्नुहुन्छ भन्ने ज्ञान यदुहरूमा थियो र उनीहरूको परिवार पनि अत्यन्त पवित्र थियो। एक समयको कुरा हो, सुरसेनका छोरा वसुदेव भर्खर विवाह गरेकी नयाँ दुलही देवकीलाई लिएर रथमा चढेर घरतिर जाँदै थिए। देवकीका पिता देवकले आफ्नो छोरीलाई प्रशस्त दाइजो दिएका थिए। उनी छोरी देवकीलाई धेरै माया गर्थे। उनले सुनै सुनले सजाएका सयौं रथहरू समेत दिएका थिए। त्यस समय उग्रसेनको छोरा कंसले बहिनी देवकीलाई खुसी गराउन स्वेच्छाले वसुदेवको रथको लगाम समातेर रथ हाँक्न लाग्यो। वैदिक सभ्यताको प्रथा अनुसार कन्यालाई विवाह गरेर दिएपछि कन्याका दाजु वा भाइ तिनलाई छोड्न दुलहाका घरसम्म पुग्ने चलन छ। भर्खर विवाह गरेकी कन्यालाई आफ्ना पिताको घर छोडेर जाँदा बिछोडको वेदना अति सहनशील लाग्छ। त्यो बिछोडको वेदना कम गर्न कन्याका दाजुभाइ सँगसँगै उनको ससुराको घरसम्म पुगेर फर्किने गर्थे। देवकले आफ्नी छोरीलाई दिएको सम्पूर्ण दाइजो यस प्रकारको थियो। सुनका हार लगाएका हात्तीहरू 400, सुसज्जित घोडाहरू 15,000, रथहरू 1800। यसका साथै छोरीसँग जानका लागि 200 सुन्दर केटीहरूको व्यवस्था पनि उनले गरेका थिए। दुलहीका साथमा केही दर्जन युवती साथीहरू पनि पठाउने राजघरानाका क्षेत्रीयहरूको चलन हो, जुन अहिले पनि भारतवर्षमा कतै कतै देख्न पाइन्छ। यसरी साथीहरूका रूपमा गएका युवतीहरूलाई सेविका भनिन्छ, तर तिनीहरूले रानीका सखीको रूपमा काम गर्छन्। यो चलन धेरै पहिलेदेखि चलिआएको हो। भगवान श्रीकृष्णको अवतरण अर्थात् 5000 वर्ष पूर्वसम्म खोज्ने हो भने यस्तो प्रथा पाउन सकिन्छ। यसरी वसुदेवले नयाँ दुलहीसँग अरू 200 केटीहरू पनि घरमा लगे। जब दुलहा दुलही रथमा बसेर जाँदै थिए त्यस समय विभिन्न प्रकारका बाजागाजाका सङ्गीतले शुभ साहित्यको सङ्केत गरिरहेका थिए। शङ्ख, बिगुल, ढोल, मृदङ्गको संयुक्त बजाइबाट एउटा रमाइलो साङ्गीतिक वातावरण उत्पन्न भएको थियो। जन्तीहरूको ताती अति नै राम्रोसँग अगाडि बढिरहेको थियो। कंसले पनि दुलहा दुलहीको रथ हाँकिरहेको थियो। त्यसै समय आकाशमा एउटा आश्चर्यजनक ध्वनि गुन्जियो, जुन विशेष गरी कंसतिर लक्षित थियो। हे कंस, त मूर्ख रहेछस्। तैँले जुन तेरी बहिनी ज्वाइँको रथ चलाइरहेको छस्, त्यही बहिनीको आठौँ बालकले तँलाई मार्नेछ। कंस भोजवंशीय उग्रसेनको छोरो थियो। भनिन्छ कंस सम्पूर्ण भोजवंशी राजाहरूमा सबैभन्दा बढी आसुरी स्वभावको थियो। आकाशवाणी सुन्ने बित्तिकै उसले देवकीको चुल्ठो समातेर उनलाई काट्न भनी तरबार निकाल्यो। कंसको यस्तो व्यवहार देखेर वसुदेव आत्तिए अनि त्यस क्रूर र निर्लज्ज जेठानलाई शान्त पार्नका लागि तर्क र प्रमाणसहित यसो भने, प्रिय जेठान कंस, तपाईँ भोजवंशका अत्यन्त प्रसिद्ध राजा हुनुहुन्छ र मानिसहरूले तपाईँलाई महान योद्धा र पराक्रमी राजाका रूपमा चिन्दछन्। त्यस्ता तपाईँ अहिले किन यसरी रिसाएर भर्खर विवाह गरेकी एउटी महिला अझ तपाईँकी आफ्नै बहिनीलाई मार्न अग्रसर हुनुहुन्छ?
तपाई मृत्युसँग यति धेरै किन डराउनु भएको छ? मृत्यु त तपाईको जन्मसँग उत्पन्न भइसकेको छ। तपाई जन्मेको दिनदेखि तपाईको मृत्यु सुरु भइसकेको छ। उदाहरणका लागि अहिले तपाई 25 वर्षको हुनुभयो। यसको अर्थ तपाई 25 वर्ष मरिसक्नुभयो। प्रत्येक क्षण, प्रत्येक सेकेन्ड तपाई मरिरहनु भएको छ भने तपाई मृत्युदेखि किन यति डराउनुहुन्छ? मृत्यु असम्भावी छ। तपाई अहिले मर्न सक्नुहुन्छ वा 100 वर्षपछि, तर तपाई मृत्युबाट कुनै अवस्थामा पनि जोगिन सक्नुहुन्न। तपाई यति धेरै किन डराउनु भएको छ? वास्तवमा मृत्युको अर्थ वर्तमान शरीरको नाश हो। जब यो शरीरले आफ्नो काम गर्न छोड्छ अनि त्यस समय यो शरीर भौतिक प्रकृतिको पञ्चतत्त्वमा बिलाउँछ। शरीरभित्र रहेको जीवात्माले वर्तमान कर्मको फल प्रतिफल अनुसार अर्को शरीर ग्रहण गर्छ। यो त मानिस पाइला सार्दै बाटोमा हिँडे जस्तै हो। जब उसको एउटा गोडाले ठिक ठाउँमा ठिकसँग टेकेको अनुभव हुन्छ अनि मात्र उसले अर्को गोडा सार्छ। यसरी नै शरीर पनि एकपछि अर्को परिवर्तन भइरहन्छ र आत्मा पनि एउटा शरीरबाट अर्को शरीरमा सर्छ। हेर्नुहोस् न, यो रुखमा बसेका किरो कति सतर्कतापूर्वक एउटा हाँगाबाट अर्को हाँगामा सर्छ। यसरी नै दैवले अर्को शरीर तोकिदिए अनुसार जीवात्माले उक्त शरीर परिवर्तन गर्छ। जबसम्म जीवात्मा भौतिक संसारमा बद्ध अवस्थामा रहन्छ तबसम्म नै उसले एकपछि अर्को गर्दै भौतिक शरीर ग्रहण गर्नुपर्छ। उसको जीवनको कर्म तथा प्रतिकर्म अनुसार प्रकृतिले उसलाई अर्को शरीर प्रदान गर्दछ। यो शरीर हामीले सपनामा देख्ने गरेको शरीरहरूमध्ये कुनै एउटा शरीर जस्तै हुन्छ। सुतेर सपना देखेको समयमा हामीले आफ्नै मानसिक सृष्टि अनुसारका धेरै शरीरहरूको रचना गर्छौँ। हामीले सुन पनि देखिसकेका छौँ र पहाड पनि देखेका छौँ। त्यसैले सपनामा यी दुवै विचारलाई एकै ठाउँमा मिलाएर हामीले सुनको पहाड देख्दछौँ। कहिलेकाहीँ सपनामा हामीले हाम्रो शरीर आकाशमा उडिरहेको देख्छौँ। त्यस समय हामीले आफ्नो वर्तमान शरीरलाई पूर्ण रूपले बिर्सिएका हुन्छौँ। यसैगरी यी शरीरहरू परिवर्तन भइरहन्छन्। जब हामीसँग एउटा नयाँ शरीर हुन्छ, हामीले विगतको पुरानो शरीरलाई बिर्सन्छौँ। सपनामा हामीले विभिन्न प्रकारका नयाँ नयाँ शरीरसँग सम्पर्क गर्छौँ, तर जब हामी बिउजन्छौँ ती सबैलाई बिर्सन्छौँ। वास्तवमा यी भौतिक शरीर हाम्रा मानसिक क्रियाकलापहरूका उत्पादन हुन्, तर वर्तमान क्षणमा हामीले हाम्रा विगतका शरीर सम्झिन सक्दैनौँ। मनको स्वभाव चञ्चल छ। कहिलेकाहीँ केही वस्तुलाई स्वीकार गर्दछ र फेरि तुरुन्त त्यही वस्तुलाई अस्वीकार पनि गर्दछ। इन्द्रिय तृप्तिका पाँच विषयहरू रूप, रस, गन्ध, शब्द तथा स्पर्शको सम्पर्कमा आएपछि नै मनले स्वीकार र अस्वीकार गर्ने प्रक्रिया गर्दछ। यस्तो चिन्तन प्रक्रियाद्वारा नै मन इन्द्रिय तृप्तिका विषयहरूको सम्पर्कमा आउँछ र जीवात्माले इच्छा अनुरूपको विशेष शरीर प्राप्त गर्छ। यस प्रकार यो शरीर भौतिक प्रकृतिको नियमद्वारा प्रदान गरिएको एउटा उपहार हो। जीवात्मा कुनै शरीर धारण गरेर उक्त शरीरको बनोट अनुसार सुख दुःख भोग्न यस पृथ्वीमा आउँछ। कुनै विशेष शरीर धारण नगरी हामीले विगत जीवनका मानसिक अवस्था अनुसार प्राप्त हुन आएका सुख र दुःखको अनुभव गर्न सक्दैनौँ। मर्ने समयमा हाम्रो मानसिक अवस्था कस्तो हुन्छ त्यही अनुसारको शरीर हामीले आगामी जन्ममा पाउँछौँ। पानी, तेल तथा घिउ आदिका कुण्डमा सूर्य, चन्द्रमा वा ताराहरू जस्ता चम्किला नक्षत्रहरूको प्रतिबिम्ब पर्छ। कुण्डको हलचलसँगै उक्त प्रतिबिम्ब पनि हल्लिएको देखिन्छ। चन्द्रमाको प्रतिबिम्ब वा छाया पानीमा पर्छ। पानी हल्लिँदा चन्द्रमा पनि हल्लिए जस्तो लाग्छ, तर वास्तवमा चन्द्रमा हल्लिएको हुँदैन।
त्यसैगरी मानसिक कल्पनाको तरङ्ग अनुसार जीवले विभिन्न प्रकारका शरीर धारण गर्छ, तर वास्तवमा जीवात्माको यस्ता शरीरसँग कुनै सम्बन्ध हुँदैन। मायाको प्रभावमा परेर मोहित भएको हुनाले नै जीवात्माले आफू विशेष गरेर त्यो शरीर हुँ भन्ने ठान्दछ। बद्ध जीवको अवस्था यस्तै हुन्छ। उदाहरणका लागि अहिले कुनै जीवले मानिसको शरीर पाएको छ, त्यसैले ऊ आफूलाई कुनै समाज, देश वा स्थानसँग सम्बन्धित ठान्छ। उसले आफ्नो परिचय पनि यसै रूपमा दिन चाहन्छ। यसरी अनावश्यक रूपमा उसले अर्को शरीर लिने तयारी गरिरहेको हुन्छ, जो आवश्यक नै छैन। यस्तै इच्छा र मानसिक कल्पनाहरू नै विभिन्न प्रकारका शरीर प्राप्तिका कारण हुन्। भौतिक प्रकृतिको शक्तिशाली प्रभावले ढाकिएको हुनाले नै जीवात्मा जस्तो शरीर पाए पनि खुसी नै हुन्छ। अनि उसले अति आनन्दसँग त्यसै शरीर मार्फत आफ्नो परिचय दिन्छ। अत मेरो बिन्ती छ, तपाईँ आफ्नो मन र शरीरको आदेशबाट यति अभिभूत नहुनुहोस्। यसरी वसुदेवले कंससँग आफ्नी भर्खर विवाह गरेर दिएकी बहिनीसँग यति द्वेष नगर्न आग्रह गरे। मानिसले कसैसँग पनि द्वेष गर्नु हुँदैन, किनभने द्वेष नै यस लोक र परलोकमा यमराजका सामु भयको कारण बन्दछ। वसुदेवले कंससँग उसैकी बहिनी देवकीका तर्फबाट उनी सानी बहिनी हुन् भनेर अति नै अनुनय विनय गरे। शुभ विवाहको मङ्गलमय क्षणमा यसो नगर भनी सम्झाए। आफूभन्दा साना भाइ बहिनीलाई त आफ्नै छोराछोरी सरह सुरक्षा गर्नुपर्छ भनेर कंसलाई भने। सबैतिरबाट स्थिति अत्यन्त नाजुक छ भन्ने विचार वसुदेवले गरेर भने, यदि तपाईँले अहिले देवकीलाई मारिदिनु भयो भने तपाईँको कीर्ति विरुद्ध कार्य हुनेछ। यस्ता धेरै राम्रा राम्रा नैतिक शिक्षा तथा दार्शनिक कुराहरू देखाएर वसुदेवले कंसलाई शान्त पार्न खोजे, तर कंस शान्त भएनन्, किनभने उनको सङ्गत असुरहरूसँग थियो। उच्च राजकुलमा जन्मेको भए पनि सङ्गतले गर्दा कंस असुर नै रहिरहे। असुरले कहिले पनि सदुपदेशको वास्ता गर्दैनन्। ऊ दृढ निश्चय चोर जस्तो हुन्छ, जति नैतिक उपदेश दिए पनि उसलाई कुनै प्रभाव पर्दैन। यसरी स्वभावले आसुरी वा नास्तिक व्यक्तिलाई त कति नै प्रामाणिक सदुपदेश दिए पनि त्यसले असर गर्दैन। देवता र दानवमा यही भिन्नता छ। जसले सदुपदेश पाएर त्यसअनुसार जीवनयापन गर्ने प्रयास गर्दछन् ती देवता हुन् र जो त्यस्ता सदुपदेश ग्रहण गर्न सक्षम छैनन् ती दानव हुन्। कंसलाई शान्त पार्न असफल भएका वसुदेव पत्नी देवकीलाई कसरी बचाउने हो भनेर आत्तिन थाले। जब खतरा एकदम नजिक आउँछ त्यस समय बुद्धिमान व्यक्तिले उक्त खतरालाई जसरी हुन्छ टार्ने प्रयास गर्नुपर्छ, तर सम्पूर्ण बुद्धि र शक्ति लगाउँदा पनि सङ्कट टार्न नसके त्यसमा उसको केही दोष हुँदैन। मानिसले सकेसम्म आफ्नो कर्तव्य निर्वाह गर्नुपर्दछ, तर प्रयासमा असफल भए पनि त्यसमा ऊ दोषी हुँदैन।